परार उहाँ तल हो हाम्रो घर चाहिँ यता भित्र तल। अरे
अर्ग्यानिक त दाँत भाँचिने तरिका खाँदा भनेको क्या। दाँत भाँच्यो भने गिजाले पनि खानु होला।
अर्ग्यानिक अम्बक खाँदै हामी चाहिँ हिँड्दैछौँ। अहिले खेताला बढ्यो झन् धेरै, सब आफ्नो आफ्नो सुरुमा छ। कतिजना छ यहाँ अहिले काम गर्ने? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 जना, मसँग 21 जना। आमामा खेताला चाहिँ सब मिलेर
खाजा खाएको यो हेर्नु, यस्तो खाँदैछौँ हामीले।
खाजा चाहिँ यस्तो हुँदो रहेछ, चिउरा र दालमोट, जाँड पनि खाँदै हुनुहुन्छ।
चिउरा है त, दालमोट। चिउरा दालमोट उता त्यो के हो देखाइन्छ नाना?
डिउ
डिउ हो, डिउ। अन्त जाँड हो भन्छ। जाँडै खाएको हो त।
मासु कता रहेछ?
यता छ, यता,
मासु चाहिँ यता छ।
यता पनि छ यी मासु हेर।
आजको खेतालालाई खाना चाहिँ मासु चाहिँ यो हो। Hi, hello everyone, welcome back to my YouTube channel. This is Smita Rai. New day new vlog.
अनि घरि गनाउँछ नि त मान्छे ठस ठसी।
अनि आजको भ्लग चाहिँ हामी कोदो रोप्दै गरेको हुनेछ।
ओ त्यही कान म पनि रोप्ने हिँडेको।
यहाँ ऊ मानु पनि हिँडेको रोप्नु। ओ घाम चाहिँ यस्तो कडा लागिरहेछ, त्यही पनि हामी आज काम गरेर जाँदैछौँ। उहाँ पारी जाँदैछौँ रोप्नु। यहाँ हो हाम्रो घर चाहिँ, यहाँदेखिको त्यो भित्र बस्नु तिमी गोर्ना गर्दै। गाइज अहिले चाहिँ हामी यहाँ पाटाडामा आइपुग्यौँ। यहाँनिर आएर चाहिँ मैले टिकटकहरू बनाएँ। म चाहिँ खलखली भइरहेको छु अहिले पसिनाले। अब हामी चाहिँ जाँदैछौँ। त्यता पनि खेताला थुप्रै जान रहेछ, आज चाहिँ खेताला अनि सबैजना जाँदैछौँ हामी चाहिँ। घाम चाहिँ कडा लागिरहेछ, म तपाईँहरूलाई देखाउँछु है त। घाम चाहिँ कडा लागिरहेछ। खेत हाम्रो यो चाहिँ खेतबाट पनि खोलादेखि पारी जानुपर्छ सघाउने ठाउँमा चाहिँ। हाम्रो किसान भेनाहरूकोमा हो सघाउनु जाने चाहिँ, कृष्ण भेना हो, तर हामी सजिलो लागेर किसान किसान भन्छौँ, त्यो पनि राम्रै छ। अनि हामी चाहिँ कृष्ण अष्टमीमा जन्मिनु भएको अरे हाम्रो भेना चाहिँ, अनि त्यही भएको भएर यहाँ हेर्नुहोस् हाम्रो खेतीबारी। यहाँनिर भटमास रोपेको छ, यहाँ छेउछेउमा भटमास यसरी रोपिन्छ हामी। यो चाहिँ आज तपाईँहरूलाई म मेरो गाउँघरको खेतहरूमा तपाईँहरूलाई खेतहरूसँग भेट गराउँदैछु, सबजनाले हेर्नुहोला। ऊ त्यो घरबाट चाहिँ गाइत्रा आउँदैछ। अनि यहाँनिर हामी खेतै खेत जाँदैछौँ अहिले। हामी ऊ माथि अलिअलि देखेको घरमा उहाँ पुग्नुपर्ने सघाउनुलाई। अनि यही हो गाउँघरको रमाइलो भनेको यस्तै हो। सघाउनु गयो, यता गयो उता गयो होइन, त्यही त हो नि जिन्दगी भनेको यस्तै रहेछ, घाम अनि छाया अनि पानी बर्खामा चाहिँ। ओ गाइजहरू ठिक छ होइन त? आज घामले खत्रै सेकाउने भयो है, आज घामले खत्रै सेकाउने हो गाइज। आमामामा मैले पनि पसिनाले यस्तो भइसक्यो, लट्ठै लट्ठै पार्यो सारा दुनियाँ। लो मलाई देख्न बित्तिकै, मलाई देख्न बित्तिकै। उहाँबाट गाइत्र आउँदैछ, यहाँ पर्खिन लाउँदैछ हामीलाई। कस्तो राम्रो देखेको छ यार। यहाँ चाहिँ टिकटक बनाउनु पर्ने रहेछ के। लु यहाँ टिकटक बनाऊँ ल, एउटा मेरो है यहाँको टिकटक। अनि गाइज हामी अहिले चाहिँ चार बहिनी चारजना भेला भएर हिँड्दैछौँ। बाटो चाहिँ एकदम अप्ठ्यारो रहेछ कि, कस्तो अप्ठ्यारो रहेछ बाटो चाहिँ, चिप्लेर लडिन्छ कि भन्ने पो टेन्सन हो रहेछ। आँखामा पसिना पसेको पसेको भयो। यहाँनिर आउँदैछ तिनजना। कस्तो दामी यार। अहिले त हाम्रो त गाउँ त हेर्नुहोस्, अहिले हाम्रो गाउँ हेऱ्यो भने हाम्रै गाउँमा आएर बसौँ जस्तो हुन्छ होला। यहाँ मेरो भ्लग हेर्दै गर्नुहुने साथीहरूलाई कस्तो दामी देखेछ। अहिले त हरियाली हुन्छ असोजमा चाहिँ है, दामी हुन्छ क्या।
चाहिँ अहिले चाहिँ अलिकति अप्ठ्यारो छ कि यहाँ चाहिँ। अबे झन्डै लड्यो यार चिप्लेर। अत्यधिक। यहाँ हाम्रो खोला छ। This is खोला है गाइज। हजुर, भिडियो स्किप नगरी हेर्नुहोला। Don't skip my video, okay? You understand? यो चाहिँ लजावती झार हो है। सो गाइज, अब चाहिँ हामी यहाँ आधी बाटो आइपुग्यौँ, पुग्न आँटेछौँ। अब चाहिँ उहीँ पुगेपछि भिडियो हेर्नु होला। यहाँ अलिकति म सरसर देखाइदिन्छु हाम्रो खेतहरू। सो अनि उहीँ पुगेपछि हेर्दै गर्नु होला। यहाँ धान गोडिसकेको रहेछ। हाम्रो चाहिँ उयो हो खेत। यहाँ चाहिँ हाम्रो खेत हो, तर भटमास डाक्टु के अरे ढुकुरले खाइहाल्यो, ढुकुर चराले खाइहाल्यो हाम्रो भटमास सबै खायो। यहाँ यो चाहिँ हाम्रो खेत हो। यहाँ चाहिँ लम्बे लम्बे हाम्रो चाहिँ लम्बे लम्बे भटमास। हाम्रो धान, यो धान चाहिँ एकदम राम्रो खालको हो। हजुर, अँ के हाम्रो यो धान यो र ऊ त्यो हो हाम्रो। ऊ त्यो जानुपर्ने सघाउने ठाउँ। यहाँ चाहिँ हामी आम्बक टिप्दैछौँ। हो त्यो के हो त्यो? ओ त्यो मलाई हो त्यो, वा thank you. तिमीहरूलाई भयो एक एकवटा एकवटा। ल अब खाऊँ। ए अम्बक अम्बक जाऊँ ल। पहाडको फलफुल।
अर्ग्यानिक
हजुर अरे
अर्ग्यानिक त दाँत भाँचिने तरिका खाँदा भनेको क्या। आम्मा दाँत भाँच्यो भने गिजाले पनि खानु होला।
अर्ग्यानिक अम्बक खाँदै हामी चाहिँ हिँड्दैछौँ। खेताला हिँडेको। खेतालामा खाजा खाने बेलामा चाहिँ अगाडि जस्तो छ है, स्या स्या भयो है।
बलियो।
बाटो उकालो भयो क्या, बाटो माथि मरद लाग्यो त। घाम हेर्नुहोस् घाम, आमामा यो घाम हेरेर आज कोदो रोपिन्छ जस्तो छैन होइन। हाम्रोतिर त त्यति साह्रो कोदोहरू रोप्दैन नि त। सो सबजना नयाँ नयाँ छ कोदो रोप्नुलाई। गाईतिर चाहिँ पहिले पनि रोपेको होला कोदो होइन। हामी चाहिँ अलिक फर्स्ट टाइममा कोदो रोप्नुमा।
तिम्रो के हो?
ला बिस्तारै कुटौँ अलिक, ला बिस्तारै कुटौँ अलिक,
तिम्रो के हो?
ला बिस्तारै कुटौँ अलिक। नाना खाजा के छ?
हजुर। खाजा के के छ के के छ, अब भरे खाएपछि थाहा हुन्छ।
अँ हो, कोदो नरोपी यस्तो खलखली भइरहेको छ अनि चिया खानु अरे त्यो पनि।
चिया खानु अरे त्यो पनि।
कोदोको बिउ
कोदोको बिउ त्यो एकदम राम्रो छ।
माथि सबैजना जाँदैछ रोप्नुलाई, त्यहाँ जानुपर्ने। ए गाइज, हामी चाहिँ अब कोदो रोप्नुलाई के भयो? अँ यो गर सबै हो त। आमामा सासै रोकिन्छ कि के, आँखाले नभ्याउने गरा रहेछ। ल ल ल ल ल ल, यहाँदेखिको यस्तो परसम्म रहेछ। चप्पल खोल्ने ठाउँ यहाँ।
उहाँ परसम्म रहेछ, म तपाईँहरूलाई देखाउँछु है त। खेताला त छ रहेछ त खेताला त है। कतिजना छ? यता छोड्ने रहेछ बिउ। लु यहाँ बिउ छोडियो। अब यताबाट जाने हो। अहिले पनि घामले फ्या भयो, पसिना खलखलै आइरहेको छ। आमामा यो गरा पुरै रोप्नु पर्छ। यता तार रहेछ एउटा पुरै। आमामा लु हेर्नुहोस्, यसरी रोप्छ, यसरी यसरी खन्छ।
खन्ले यसरी खनिनेछ, रोप्नु यसरी मजाले रोपिनेछ। छिटो आऊ, छिटो आऊ।
लु
कोदोले बेच्छ, धानले बेच्छ, एकै कुरा दुई
राम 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 राम।
झार थोरै छैन। यो झार धेरै काम छ क्या। धुम्नु नि है।
अघि बरु धुम्यो भने मजा हुन्थ्यो। यस्तो घाममा त आमामा पनि रोप्नु सुरु गर्नु पर्यो। यहाँ सबजना रोपिसक्नु भएको छ यसरी। अब म पनि रोप्नु पर्यो। अहिले खेताला बढ्यो झन् धेरै, सब आफ्नो आफ्नो सुरुमा छ। कतिजना छ यहाँ अहिले काम गर्ने? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 जना, मसँग 21 जना। आमामा खेताला चाहिँ सबजना आफ्नो आफ्नो गफमा व्यस्त छ।
अनि
परेन। ए नाना के भयो, के हुँदैछ?
अब
डर्के घाममा डर्के पानी आएदेखि कस्तो गजब हुन्छ।
पानी आओस् कि घाम लागोस् लु भन्नु रोज्नु।
म त पानी आएर राम्रो लाग्छ, ढाडमा यहाँ पोलिरहेको छ।
त्यस्तो त हुँदैन नि त, कि पानी आउँछ कि घाम लाग्छ नि।
अनि अब जे भए पनि जसो भए पनि
त्यहाँ त्यो पोलको फेददेखि रोपेको यति रोपिसक्यो। कति टाइममा रोपिसक्यो यति? आधी घन्टामा यति रोपिँदो रहेछ। आधी घन्टा अलिक होइन, 25 मिनटमा यति रोप्यो।
त्यसो हो नि त। अब उता भाउजू भयो भने भाउजूको बहिनी
कोदालो चलाउने कतिजना छ? 1 2 3 4 5 6 जनाले कोदालो चलाएको छ, अरू सबले रोपेको छ। हो त्यो त्यहीँ पुर्दिनु हो क्या दाइ त्यो चाहिँ।
यहाँ ढाड दुख्छ कसरी यो धार पन्काउनु पनि कोही भए त हुन्थ्यो।
म त हो
सबजना आफ्नै आफ्नै गफमा व्यस्त,
भान्जा भान्जी नै भन्दा हुन्छ।
मैले जानिसकेँ, नानाले भन्नुभएन नि, मैले अग्गर जाने
भन्नुपर्छ त्यसै हो।
सबजना भक्का भक्की काम गरिरहेछ। आधी घन्टामा यति रोपेपछि आधी घन्टामा यति रोप्छ, 1 घन्टामा यति हुन्छ, 2 घन्टा 3 घन्टामा त सिद्ध्याउने रहेछ त। 3 घन्टामा यता सिद्धिने रहेछ, यता 12 बजी सिद्धिने रहेछ ठ्याक्कै। यो गरा 12 बजी सिद्धिने रहेछ। तल पनि छ अरे खेताला। यति रोपिसक्यो हामीले चाहिँ 1 घन्टामा यति ल्यायौँ। ऊ तलदेखि यहाँसम्म 1 घन्टामा। दाइले चाहिँ कपडा खोल्नु भएको छ गर्मी भएर। उहाँ तल रहिरहेको छ कोही, कोही यता कोही यति माथि आइसकेको छ। यता वासिम खाँदैछ कोही। ला सिद्धियो वासिम,
यता मजाले
वासिम सिद्धियो,
म ल्याउँछु नि वासिम फेरि।
कोदो बारे यता त कहाँ देखियो देख्यो छङ्गै धो
वासिम
वासिम राम्रो छ, मिठो छ।
के गर्नु भएको थियो?
खाजा
उहाँबाट पहिरो झरेको थियो हाम्रोमा पोहोर परार। उहाँ तल हो हाम्रो घर चाहिँ यताभित्र तल।
पोहोर खाएँ।
नमस्ते हजुर।
आज कोदो रोप्नु रमाइलो भइरहेछ हजुर। हजुर हजुर हात दुखेर मर्ने बेला भयो हजुर। नलहरू हजुर।
यहाँ चाहिँ खाजा खान आएको मान्छे वासिम खाँदै हुनुहुन्छ।
अब खाजा दिनु होला त अनि। अब खाजा दिनु न, खाजा खान भन्नु नि।
खै त मलाई म
यसमा चाहिँ
ल ल ल, यत्रो त धेरै हुन्छ।
यहाँ लगाइदेऊ न।
यत्रो खायो भने त अहिले म कोदो रोपेको पनि टाकटुक उलेर।
यति भयो, अहिले फेरि खानु।
ए हुन्छ, वा खानु पर्यो।
खाएको थाहा छैन। अलिकति बनाइदिनु।
ल यहाँनिर चाहिँ हन्डी फोर गेम हुँदैछ, फेक हन्डी फोर गेम जाँदैछ। हान ल हान।
सबै आउँछ।
अब चाहिँ रोपेर सकिन आँट्यो यो गरा चाहिँ यति मात्रै हो, यो उ त्यो निबुवाको फेससम्म हो। अनि सक्यो। सो फाइनली गाइज अब चाहिँ म फिर्किसकेको, अहिले चाहिँ फिरिसकेको, किनभनेदेखि मेरो मोबाइलमा अलिकति चार्ज पनि भएन। भर्खरै भर्खर भन्दा एक दुई घन्टा अगाडि लाइन आयो, अनि मोबाइल पनि चार्ज गर्नुपर्ने छ। अनि त्यसपछि अब सानो गरा, सानो गरा भन्नाले त्यति रोपिसकेको मध्येको एउटा सानो गरा चाहिँ रोप्नु बाँकी छ। अनि त्यही भएर म चाहिँ फिर्किएको। अब म घरमा गएर मोबाइल चार्जहरू गर्नुपर्ने, अनि त्यही भएर हिँडेको। सो अब चाहिँ म चाहिँ अहिले यहाँनिर आइपुगेँ। यहाँ पनि राम्रो छ खेतै खेत सबै। अहिले चाहिँ म एक्लै छु। अघि चाहिँ अघि केटीहरू सबैजना घरतिर फर्किसक्यो। अघि नै झन् उनीहरू त 2 पनि नबजी 1:30 बजी नि गयो। म चाहिँ अहिले कति 2:30 बजीतिर घर हिँड्दैछु।